दर्शक महानुभाव, हामीहरू धेरै ठाउँका जोग्राफीमा त पुग्छौँ अनि त्यहाँको आफ्नै एटमोस्फियर हुन्छ। त्यस्तै आज म एउटा यस्तो खालको एटमोस्फियर भएको ठाउँमा लाँदैछु। यो हो पश्चिम कार्बी आङलङ जिल्लाको मुसलडेङ। यहाँ मनोकामना मन्दिर त हुनु नै हुन्छ। यसै ठाउँमा एउटै एटमोस्फियरमा मकै, धान अनि हाई अल्टिच्युडमा हुने नस्पाती, फेरि आएर पाइनापल, रुख कटहर, आँप, आरु बखडा र विभिन्न प्रकारका फल फुलहरू यहाँ हुने गर्दछन्। यहाँ पहाडमा एकदम हाई अल्टिच्युडमा हुने फुलहरू पनि देखा पर्दछन् भने एकदमै लो अल्टिच्युडमा हुने सबै खालको यो एटमोस्फियर। प्लिज यो भिडियोलाई आदिदेखि अन्त्यसम्म हेर्नुहोला है। अहो साथी हो, कतिजनाले भन्ने गर्छन् नि, उसको जिन्दगीमा त तगारो नै लाग्यो, कार्य अड्क्यो। तगारो भनेको वास्तविकमा यो हो, यसलाई दुईपट्टि काठ वा बाँसको दुला पारेको बनाइन्छ अनि त्यसमा बाँसको वा काठका आग्ला लगाइन्छ। यो तगाराको आग्ला भनिन्थ्यो अनि यसरी यो तगारो लगाइन्छ, यो खोल्ने लाउने गरिन्छ। यो एउटा पुरानो परम्परा यहाँ जीवितै छ। मकै बारी यो तपाईँहरू देख्दै हुनुहुन्छ नि, नस्पाती हो। यो रुख नस्पाती हो। अहिले अलिकति अफ सिजन छ। अब यहाँ विभिन्न प्रजातिका फुलहरू पनि देखिन्छन्। यो आँपको रुख हो। यस बेलामा आँप लटरम्म फलेको छ। यहाँ हेरौँ हेरौँ लाग्दो, हेर्नुहोस् न कति मिठो, आहा लटरम्म फलेको। ल ककललाई मनपर्छ यो ठाउँ आउनुहोस् है। यो नजिकै पनि छ शिलङबाट। अनि यो अदुवा चाहिँ यहाँ विस्तृत रूपमा फलाइँदो रहेछ। यहाँको वास्तविक आय स्रोतको माध्यम नै अदुवा भएको देखा पर्यो। यो बेलाको अदुवा भनेको यसलाई बुढी अदुवा भनिन्छ, जुन रोपिएको हो त्यो नै हो यो चाहिँ। अब यो अदुवा यसरी भयो। अब यो भैरुङपाती, तितेपाती, भीमसेन पाती भनिन्छ नि, त्यो पातीहरू यहाँ सबै प्रकारको पाती पनि उपलब्ध। तुलसी मञ्जरी, हाम्रो नेपाली संस्कृति परम्परालाई बोकेका चिजहरू जहाँ जान्छ हाम्रो जाति त्यहाँ साथमै हुन्छ। अब यो अनानस भैँकटर पनि भनिन्छ। हेर्नुहोस् न, यहाँ जङ्गलै सरी फलिराखेको छ, कति राम्रो। यो ठाउँ आउनलाई शिलङबाट नजिकै पर्छ, गुवाहाटीबाट पनि लगभग 80-90 किलोमिटरको दूरीमा। यसलाई मुसलडेङ कार्बी आङलङ जिल्ला आसाम अन्तर्गत पर्दछ। अब यो रुखहरू देख्दै हुनुहुन्छ, यो पनि आँपकै रुख हो। यो वन आँप भन्थ्यौँ हामीले, मसिनो खालको आँप फल्छ यो। अब यो आँप चाहिँ फलेपछि लटरम्मै झर्ने पनि गर्दछ पाकेर, यसको खोइला ठुलो हुन्छ तर खाँदा मिठो। ल हेर्नुहोस् है, सानो छ, पाकेको छ। अब अगाडि बढ्दै गयौँ। यो चाहिँ रुख कटहरको रुख। यो रुख कटहर पनि अहिले फलिराखेको छ, सिजन भएको हुँदा यहाँ देखिँदैछ। यसरी रुख कटहर लटरम्म फलिराखेको थियो, हेऱ्यौँ। अब यसलाई चाहिँ हामीहरूले होक्सेको अमिलो भन्छौँ। यो हल्का अमिलो, पाकेपछि पहेँलो हुने, ठुला दानाको हुन्छ, गुलियो गुलियो अमिलो अमिलो स्वादको फल छ। अब यहाँ यो अम्बकको बोटो हो। यतिखेर अम्बक ठिक्क मसिनो बोतीलाई मात्रै लागेको छ है। त्यस कारणले गर्दा अलिक परको जङ्गली क्षेत्र भएको हुँदा म त्यहीँ मिचेर जान सकिनँ। अब यहाँ केरा पनि देखि नै राख्नु भएको छ। केरा प्रशस्त रूपमा फल्दो रहेछ। ल हेर्नुहोस्, केरा लागिराखेको छ है बुटा। अब यहाँ हेर्नुहोस्, यो बैगुन फलेको छ, तुने बोडी पनि झ्याप्प लागिराखेको छ, त्यसलाई थाङ्रा लगाइएको छ। हेर्नुहोस् न, तुने बोडी फल लाग्यो है। अब मोटामोटी अब टिप्ने बेला कताकति हुन थाल्यो, तर पनि अब सबै चाहिँ भएको छैन। यो बैगुन मजाले फलेको छ, यसलाई यहाँ तिते बैगन भनिँदो रहेछ। लु हेर्नुहोस्, लटरम्म बैगन लागिराखेको छ। अचम्मको प्राकृतिक बनावट, करेला फलिराखेको देखिन्छ। अनि अब यो आरुको रुख सँगसँगै उखु पनि त्यहाँ देखिन्छ। इस्कुस पनि फलिराखेको छ। के हिमाल के तराई, के हाई अल्टिच्युड के लो अल्टिच्युड, जहाँ जे हुन्थ्यो त्यो सबै थोक यहाँ हुन्छ। यहाँको अब त्यो छेउमा कुस देख्यौँ। यो सुन्तलाको बुटो झ्याम्म सुन्तला फल्न थालेको छ। हामी यहाँ एकजना गुरुजीको घरमा आयौँ। अब हामी लाग्यौँ मनोकामना मन्दिर। हुन त हामीले सुनेका थियौँ मनोकामना मन्दिर नेपालमै हो, कतिचोटि दर्शन पनि गरेका छौँ, तर यो कार्बी आङलोङ जिल्लाको मुसलड्याङ क्षेत्रमा भने मनोकामना मन्दिर सिद्धेश्वर मनोकामना धाम भनिन्छ। निकै विकट क्षेत्र हो जानको लागि। एकतिरबाट गाडीको बाटो भए तापनि यतिखेर चिप्लो हिलो भएको हुनाले कच्ची बाटोमा जान सकिँदैन। बाटाका छेउछेउमा अदुवाको खेती, अलैँची सँगसँगै ती हर्दी पनि देखिन्छ। एकदम सुन्दर मनोहर दृश्यको बिचमा बसेको छ। उता हेऱ्यो भने मेघालय देखियो, मेघालयका त्यो अल्को पहाडहरू। हामी उकालो बाटो चढी नै राखेका छौँ, जाँदैछौँ। रमणीय दृश्य पनि छ, प्राकृतिक पनि त्यस्तै नै छ। यहाँको सुन्दरताले सबैको मनलाई मन्त्रमुग्ध गरिदिन्छ। हिँड्न भने अलिकति कठिनै हुँदो रहेछ, ठाडै उकालो अनि यहाँको लेउ लागेको चिप्लो परिवेश। अब यो छेउछेउमा अदुवा, अलैँची अनि त्यहाँबाट हर्दी पनि एकै ठाउँमा, बिचबिचमा अम्लिसो घारी पनि देखियो। अब यो तल फेदीमा बसेको जुन छ समथर जस्तो ठाउँ, त्यो चाहिँ भनेको मुसलड्याङ हो। यो आसामको एउटा हिल्स काउन्सिल अन्तर्गत पर्ने पश्चिम कार्बी आङलोङ जिल्ला हो। अहिले पनि यहाँ चिसो छ। अब खासै भन्ने भनेदेखि गुवाहाटीबाट यो 80-90 किलोमिटरको दूरीमा मात्र अवस्थित भए तापनि ठाउँ निकै राम्रो छ। हामीलाई यहाँ विजय गौतमजीले साथ दिइराख्नु भएको छ। अब हामी बिस्तारो बिस्तारो अगाडि बढ्दैछौँ। उकालो निकै नै ठाडै उकालो जानुपर्ने। जय मातादी, माताकै सहारा छ। यहाँको मनोकामना मन्दिरको विशेषता सोद्धाखेरि यहाँका जनमानस गाउँलेहरूले भन्नुभयो, यहाँ प्राय सबैलाई सपनामा नै दर्शन भएको यस्तो स्थानमा मेरो मठ छ, मन्दिर छ, तिमीहरूले पूजा गर भनेपछि जसले गएर पूजा गर्नुभयो उहाँहरूको मनोकामना पुग्दै गयो।
निश्चय निश्चय कभर हुनेछ। यो हजुरको यो स्मृति रहनेछ।
जसले त्यहाँ खण्ड गर्ने कोसिस गर्नुभयो, विरोध गर्नुभयो, उहाँहरूलाई दुःख कष्ट भएको त्यस्तो खालको परिवेश हुँदै गएपछि पूजा गर्न थालियो।
जय।
यो पर देखियो मन्दिर प्रवेश गर्ने गेट। अब चाहिँ हामीहरूलाई पनि अलिक साहस आयो। अब यहाँ आएर भगवतीलाई दर्शन गरेर हामी पनि अब सिँढी टेक्यौँ है। अब बिस्तारै यहाँबाट सिँढी सिँढी उकालो लागिन्छ। जाँदै गर्दाखेरि निकै राम्रो। यहाँ फेरि त्यो सल्लारी सुसायो भने जस्तो साल बजेको छङछङ गरेको सुनिँदो रहेछ पाइनको रुखहरूले। अनि यहाँको प्राकृतिक बनावट पनि सबै किसिमका फल तुल फुल हुने रुख वृक्षहरू लेक बेसी सबैतिरका भएको हुनाले गर्दाखेरि निकै राम्रो पनि दृश्य देखिँदो। यसरी यहाँका वन जङ्गलहरूले हामीलाई स्वागत गरे जस्तो एउटा जङ्गलको परिवेशमा मा मनोकामना मन्दिर दर्शन हुन्छ। हामीहरू अगाडि बिस्तारो बढ्दै गयौँ। उकालो बाटो छ, सिँढी सिँढी बनाइएको, तर पनि लेउ लागेको बर्खायाम भएको हुनाले गर्दा दुर्गम क्षेत्र पनि भएको हुँदा बर्खामा भने यहाँ श्रद्धालुहरू कम मात्रामा नै आउने गरेको यहाँका पुजारीज्यूले हामीलाई बताउनुभयो। र अब चाहिँ भने हामी मन्दिर प्राङ्गणमा प्रवेश गर्दैछौँ। अब मन्दिरमा प्रवेश गर्यौँ। यहाँ गुरुजीले दैनिकी पूजा गर्नुहुँदो रहेछ 15 वर्षदेखि र उहाँकै साथमा आएको हुँदा हामीलाई धेरै सजिलो भयो। आजको माला जप कार्यक्रमहरू मेरो यहीँ भएको हुनाले गर्दा म गुरुजीसँगै रहेँ। भगवती मातालाई प्रथम दर्शन भयो। लगभग 15-20 फिट अल्गो शिला रूपमा माताजी हुनुहुँदो रहेछ। यतिको ठुलो शिला रूपमा मैले माताजीलाई प्रथमचोटि दर्शन गरेँ। भगवती माताले सबैको मनोकामना पुरा गरिदिनुहुन्छ। यहाँको यो जनआस्था पनि हो र यहाँ जसले पनि भाकल गरे वा कुनै प्रकारका पूजा गर्नुभयो भने उहाँहरूको इच्छा पूर्ण भएको यहाँका स्थानीय जनताहरू बताउनुहुन्छ। र जनमानसका आधारमा भन्ने हो भनेदेखि कतिले शक्तिपीठ भने तापनि कतिले जागृत पीठ भएको भन्नुभयो। मैले पनि भगवतीलाई जाग्रत पीठकै रूपमा यहाँ आराधना गरेँ। भगवती माताको आराधना गर्दै जाँदाखेरि म निकै भावुक पनि भएँ। यसरी एउटा पहाडको चुचुरो दुर्गम स्थानमा यति राम्रो मन्दिर, त्यसमा पनि मनोकामना भन्ने बित्तिकै हाम्रो नेपाली पहाडी जनमानसको एउटा आस्था बनेको हुन्छ। यहाँहरू भने शिलङको नम्पो भन्ने ठाउँबाट आउनुभएको रहेछ, मेघालयबाट।
यहाँ भक्तहरू पनि आइराख्नु हुँदो रहेछ। उहाँहरू भुजेल परिवारबाट अरे।
उहाँहरूसँग पनि एकछिन बात गरेँ। उहाँहरूले आफूलाई भुजेल परिवारको भएको बताउनु भयो।
के ठाउँबाट आउनु भएको तपाईँ? नम्पो, यो कता मेघालयपट्टि हो कि मेघालयपट्टि हो?
र यहाँ यसरी नै फाटफुट्ट बर्खायाममा पनि श्रद्धालुहरू भने आइ नै रहनु हुँदो रहेछ।
ल, राम्रो लाग्यो, thank you गुरुजी। अब उहाँहरूलाई पनि पूजा गराइदिनुहोस् है, अरू पनि आउँदै हुनुहुन्छ।
अब भने हामी फर्किने परिवेशतिर लाग्यौँ।
ल, अब हामी चाहिँ यहाँबाट भगवतीमा बढाइठुली गरेर प्रस्थान गरौँ है।
सन्ध्याको समय पनि भइसकेको छ। यहाँको बाहिरबाटको दृश्य पनि यहाँहरूलाई म देखाउँदैछु।
जय मा, जय मा।
सुन्दर र राम्रो दृश्य छ। भगवती मनोकामना, यहाँ सिद्धेश्वरी भगवती मनोकामना भनिँदो रहेछ। र यहाँ चिप्लो बाटो भएको कारणले बर्खायाममा गाडी लिएर आउन सकिँदैन। अरू बेला भने गाडी राम्ररी आउने जाने गरेको देखियो। र कच्ची बाटो भएको कारणले पनि होला, भविष्यमा यो बाटो अवश्य नै पक्की हुन्छ। पक्की कालो पत्रे बिछिएपछि भने जतिखेरै पनि आउन जान सकिन्छ। यहाँका रुख बुटाहरू पनि एकदम राम्रो तरिकाले रोपेकै जस्तो देखिने, एकै नासका सबै छन्। जति हेऱ्यो उति नै हेरौँ हेरौँ लाग्ने, न चिसो न त तातो, नाशीतोष्ण भने जस्तो न त चिसो छ न तातो छ, एकदम राम्रो मौसम। तल झरेर मुसलड्याङमा आइपुग्दाखेरि स्कुलको ग्राउन्डमा गाई गोरु चर्दै गरेको देखियो। स्कुलको बिदायाम बर्खा छुट्टी भएको हुँदाखेरि गाई गोरु उही पुरानो परम्पराको झझल्को गोधुली साँझमा भने जस्तो देखियो। बाटामा बाँसका तामाहरू, अब यो प्राकृतिक, यसलाई खाने पनि गरिन्छ, अचार खल्पी हालेर। एकैछिनमा पानी दर्क्यो, मुसलड्याङ मुसलधारे नै पानी, टिनको छानोबाट पानी यसरी झर्यो। हामी लगभग लगभग 1 घन्टा जस्तो यो पानीमा अल्झियौँ। पानी नरोकिउन्जेलसम्म नरहुन्जेलसम्म बाहिर निस्किने अवस्थै भएन। पानी रह्यो, हामी पनि आफ्नो गन्तव्यतिर लाग्यौँ। हस्त दर्शक महानुभाव, यही अविरल पानीको धारा सँगसँगै हाम्रो यात्रालाई यहीँ अविरल राखेर अब फेरि नयाँ यात्रा सुरु हुनेछ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो अवश्य लाइक कमेन्ट गर्नुहोला र भगवती मनोकामनाको दर्शन गर्न अवश्य आउनुहोला भन्दै बिदा लिन चाहन्छु। म गुरुजी विष्णु भाइ। जय मा भगवती, जय।